संसारमा ज्ञानहीन व्यक्तिलाई नै परमेश्वरले चिन्नुहुन्छ के है। यसकारण हामी मोशालाई के भन्छ, मोशालाई चाहिँ संसारको सम्पूर्ण बुद्धि र ज्ञानले पूर्ण गराइदियो के। अनि उस मिश्रको राजा हुने बेला थियो, अनि मिश्रको राजा पक्का हुने निश्चयता थियो उसलाई पनि। तर उसको विवेकमा चाहिँ के थियो अरे, मेरो जाति छ नि भन्थ्यो, मेरो परमेश्वर छ नि भन्थ्यो अरे के। अनि उसले म पक्का एक दिन राजा बन्छु, राजा बनेपछि मेरो जातिलाई चाहिँ यस्तो ठाउँमा राख्छु, उसलाई चाहिँ उच्च पार्छु, मेरो जातिलाई चाहिँ म हेर्छु भन्ने उसमा नीति घमण्ड थियो क्या। अनि म राजा पक्का बन्छु भनेर एक दिन चाहिँ राजदरबारबाट निस्केर गएछ अरे आफ्नो इजरायली कहाँ। राजा राजकुमार व्यक्ति होइन, गार्डले उभाएको गार्डै गार्डमा हिँड्ने व्यक्ति कहाँ हिँडेर फेरि कहाँ त इजरायली बसेको ठाउँमा पुगेको रहेछ। त्यहाँ जाँदाखेरि त लडेको रहेछ त्यो व्यक्तिहरू चाहिँ होइन। अनि उसले भने, अरे मिश्री त हाम्रो जाति होइन, आफै मिश्रको राजा बन्नेवाला छ, तर इजरायललाई बचाउनको निम्ति उसले आफ्नो शक्ति प्रकट गर्यो नि त। तर परमेश्वरले भन्नुभयो, तेरो शक्ति काम लाग्दैन, तेरो बुद्धि काम लाग्दैन होइन, तैँले अहिले नै त राजा बन्न खोजेछस्, अहिले नै गएर त्यहाँ न्याय गरिस् हुन्न, त चाहिँ अब तेरो बुद्धि खतम। त्यत्तिकैमा चाहिँ भागेर भाग्नु पऱ्यो नि त। अनि कहाँ जानु पऱ्यो नि त। अनि बुद्धि सिद्धि सब खतम। जबसम्म उसको बुद्धि उसको घमण्ड तोडेन, परमेश्वरले उसलाई काम देखा परेन। अनि पछि तब आउँछ, बुढो भयो, 80 वर्षको उमेरमा भेडा चराउन जाँदा, बल्ल चिनिस् मलाई, म तेरो अब्राहमको परमेश्वर हुँ होइन। प्रस्थान किताब आउनु त 3 अध्याय कति लेखेको छ अरे? प्रस्थान किताब 3 अध्यायको कति 6 पदमा होला, पढ्नु त।
अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहामका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ।
तब मोशाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए।
आफ्नो मुख छोपे। उनी परमेश्वरलाई हेर्न डराए। अनि त्यति बेला परमेश्वरले भन्नुभयो, म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर बुझिस्? त बल्ल त्यति बेला अजसम्म भयो, म त कस्तो व्यक्ति कहाँबाट कहाँ आएँ, आज परमेश्वरले मलाई प्रकट के को कारण प्रकट गर्यो त? अब परमेश्वरले भन्नुभयो, जा अब मिश्रमा जा त, अब तैँले खोजेको थिइस् नि केही होइन, अब मिश्रमा गयो भने मेरो दाजुभाइलाई उ गर्छु भन्ने कुरा चाहिँ परमेश्वरले प्रकट गर्नुभयो। अब जा मिश्रमा। अनि मिश्रमा प्रभु म त सक्दैन कहाँ, यस्तो कुराहरू होइन परमेश्वरको योजनाहरूमा आज हाम्रो पनि त्यही हो। हामी पनि जबसम्म हामी खारिज हुँदैनौँ तब परमेश्वरले भन्नुहुन्न म तेरो मुक्तिदाता हुँ, तेरो जीवनदाता हुँ, तँलाई स्वर्ग लाने परमेश्वर भन्नुहुन्न है। यसकारण आज परमेश्वरलाई चिन्नको निम्ति परमेश्वरको इच्छालाई विचार गर्नु, हामी बुझ्नु र पुरा गर्नुपर्छ हामीले पनि है। यसकारण आज हामीले त्यो मोशालाई परमेश्वरले चाहिँ काम लगायो नि त होइन। अनि काम लगाउँदाखेरि मोशाले जा अब तँलाई म मिश्रमा पठाउँछु, त्यो काम गर्नुपर्छ, अब मिश्र जानै पर्यो होइन। अनि यस्तै प्रकारले आज तपाईँ हामीलाई पनि त्यही कुरा हो, तपाईँ हामीलाई पनि त्यही बुलाहट हो होइन। हामीलाई पढ्नु त हामी यशैया 43:1 पदमा म पनि तँलाई मेरो नामै काटेर बोलाएको छु नि त होइन। पढ्नु त।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने, अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने, हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई नाम काटेर बोलाएको छु, तिमी मेरो हो।
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
अब तपाईँ हामीलाई पनि त्यही हो होइन, तिमीले पनि काम गर्नु, ठुलो ठुलो काम गर्नुपर्छ। यसकारण हामीलाई भन्छ, हे तिमीलाई सृष्टि गर्ने, हे इजरायल तिमीलाई रच्नुहुने, अनि परमप्रभुले यसो भन्छ, नडराऊ, अब तिमीलाई म दाम तिरेर छुटकारा, तिमीलाई मैले नाम काटेर बोलाएको छु। आज तपाईँ हामी प्रत्येकलाई प्रभुले दाम तिरेर नाम काटेर बोलाएको व्यक्तिहरू हौँ होइन। आज अब्राहम, इसहाक, याकूबलाई परमेश्वर चिन्नुभयो, अनि दाउदलाई चिन्यो अरे।
दाउद पनि त कहाँको भेडा बाख्रा चराउने व्यक्ति, उसको जीवनमा निश्चितता थिएन कहाँको राजा बन्ने, उसको सपना पनि थिएन होला, हैन? जिन्दगीभर चाहिँ भेडा चराएर बस्ने उसको सपना मात्र थियो। तर परमेश्वरले चाहिँ कसरी दाउदलाई चाहिँ भेडा बाख्राबाट ल्याएर कति महान राजा कसरी बनायो त? अनि भेडा बाख्रा चर्दा पनि दाउदले भन्छ नि, हेर म परमेश्वरको हुँ भनेर उसले चाहिँ भित्र विचारमा चाहिँ उसले परमेश्वरको इच्छालाई पुरा गरेको थियो। अनि परमेश्वरले चिन्नुभयो, म दाउदलाई मेरो नाउँले चिन्छु है, नाउँले चिन्छु, यो मेरो मन इच्छाको व्यक्ति छ भनेर राजा बनाइदियो नि त, होइन? कति प्रेरितको किताब 13 अध्याय 22 पदमा चाहिँ पढ्नु त, होइन? प्रेरित किताब 13 अध्याय 22 पदमा चाहिँ परमेश्वरको मन इच्छाको व्यक्ति भन्यो नि त, पढ्नु त।
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछ।
उनको विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मेरो हृदय अनुसारको मानिस यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा चाहिँ पुरा गर्छ भनेको छ। अनि हामीलाई चाहिँ खोजेर भेटाएको त, होइन? हामीलाई नाम काटेर बोलाएको। यसकारण दाउदलाई उसको आशा थिएन। आज पनि तपाईँहरूको जीवनमा के आशा थियो र? आज परमेश्वर सृष्टिकर्ता परमेश्वरले आउने संसार आउँदो युगको विषयमा आज तपाईँले यो कुरा बताइरहेको छ, होइन? कि आउने संसारमा आउने युगमा तिमीको मुकुट लगाएर अब राज्य गर्ने हो। आज कस्तो किसिमको भन्नुभएको छ त? आज तपाईँहरूले चिन्यो नि त, होइन? यसकारण आज प्रभुको वचनले के भन्दछ भने, आज हामीले प्रभु प्रभु भन्ने प्रभु काम गरेन भने हामी परमेश्वरलाई हामी चिन्न सक्दैन, होइन? हामीले प्रभु काम गरेर इमान्दारीसित प्रभु काम गरेर आज दुःखमा पनि प्रभुको इच्छालाई पुरा गऱ्यौँ भने प्रभु आउँदाखेरि स्याबास मेरा छोरा मेरा छोरी, नभए भने त हामीले काम गर्दैनौँ भने त प्रभुको वचनले के भन्छ त, होइन? म चिन्दैन तँलाई, म चिन्दैन भन्नु त। मत्ती किताब 25 अध्याय हामी यहाँ चाहिँ हामी देख्दछौँ, होइन? मत्ती किताब 25 अध्यायमा पढ्नु त कतिमा हामी 25 अध्यायको 11-12 पदमा चाहिँ पढ्दै जानु त।
त्यसपछि अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रो निम्ति खोलिदिनुहोस्।
अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्।
तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ।
उनले जवाब दिए भने, म तिमीलाई साँचो भन्दछु, म तिमीलाई चिन्दिनँ। आज प्रभुले पनि चिन्दैन भन्यो भने त डरलाग्दो होइन? हामी कतिलाई आज परमेश्वर चिन्नुहुन्छ, कतिलाई चिन्नुहुन्न। आज तपाईँहरूले कति कुरामा हामी केपी ओलीलाई तपाईँहरूले चिन्नुहुन्छ, केपी ओलीले तपाईँलाई चिन्दैन नि त, हो कि नि त? आज केपी ओली प्रधानमन्त्री भनेर सबैलाई सानो सानो बच्चाले पनि चिन्छ, तर केपी ओलीले तपाईँलाई चिन्छ त? चिन्दैन नि त। यही कुरा हो नि त। हामीले प्रभुलाई चिन्यौँ भनेर मक्ख भएर हुन्छ, तर प्रभुले हामीलाई चिन्नु पऱ्यो नि त। परमेश्वरले हाम्रो कामद्वारा चिन्ने हो, धार्मिकताद्वारा चिन्ने हो, नम्रताद्वारा चिन्ने हो, अनि परमेश्वरले हामीले गरेको सेवाद्वारा विश्वासद्वारा चिन्ने हो। अनि हाम्रो जीवनमा कस्तो किसिमको विश्वास छ, कस्तो किसिमका कामहरू छ, कस्तो किसिमको हामी प्रभुको सेवा गर्दैछौँ, हामी प्रभुले चिन्नु पऱ्यो नि त, है। यसकारण हाम्रो प्रभु आउँदाखेरि हामी उठाइने योग्य हुनुपर्छ, है। दाउदलाई चिन्नुभयो। अनि एउटा व्यक्ति छ जो अयुबको किताब 1 अध्याय 1 पदमा चाहिँ पढ्नु त, सारा संसारमा अयुबलाई परमेश्वरले चाहिँ चिन्यो अरे। पढ्नु त।
उस देशमा एकजना मानिस थिए
उस देशमा एउटा मानिस थिए
जसको नाम अयुब थियो।
जसको नाम अयुब थियो।
अनि ती मानिस सिद्ध
ऊ मानिस सिद्ध
र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग हुन्थे।
सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे, खराबबाट अलग हुन्थे। अनि 8 पदमा पनि पढिदिनु त।
अनि।